साथीहरू अब चाहिँ साली जिस्काउँदाखेरि ससुरालीमा मलाई यहाँ पनिसमेन्ट दिनुभयो बाबाले।
जेठी पनि दिएन, अर्को कान्छी पनि दिएन, यो एउटालाई चाहिँ दुइटा दिनु त सकिन्न नि।
एउटा घर चल्ला, एउटा फोन चल्ला।
फोडिहाल्नु पर्छ बडाङ बुडुङ।
मेरो बहिनीको भुँडी फुटाल्दै
आज फेरि सालीतिर पनि आज उ गर्ने तपाईँ बानी त मलाई ठिक लाग्दैन।
अब मेरो जुन ठाउँमा इज्जत छैन त्यो ठाउँमा किन बस्ने, म गएँ। अब त्यो माइतैमा आएर बाबुआमाकै अगाडि अनि त्यो सालीलाई अनि भगाइदिन्छु।
मजाक त होइन नि बेबी, साँच्चै भन है।
होइन।
छिटो छोडौँ छिटो। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई आज फेरि नयाँ भिडियोमा। आज पनि यस्तै छ दिन साथीहरू। अनि आज चाहिँ बाबाले आइ मसाला चस्क्यो हेर्नु छिटो। बाबाले आज मैले बाबासँग मिलेर केही प्लानिङ गर्नेवाला छु। हेरौँ लेसी कस्तो हुन्छ। अलि यता आउनु न, यता उतातिर फेरि सुन्छन् नि त। ल यता देखेछ कि देखेछ, यता आउनु, यतापट्टि। ल हेलो एभ्रिवान भन्नु न,
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई।
स्वागत छ हजुरहरूलाई अरू
अरू के भने
नयाँ भिडियोमा।
नयाँ भिडियोमा बाउ छोरी हामी आएका छौँ होइन।
अब आज हेर्नु मैले तपाईँलाई के गर्ने भन्छु भनेपछि अब हिजो अस्तिको भिडियोहरू गयो नि, अब तपाईँले के भन्नु भनेपछि आज नि बेबी अनि यहाँ बाबाले कुरा गर्ने भन्नुभएको छ भनेर भन्छु मैले नि।
गयो।
अनि तपाईँले के भन्नुभयो, तपाईँलाई मैले 2-3 दिनबाट हेरिरहेको छु, तपाईँ धेरै जिस्काइराख्नु भएको छ कान्छीलाई, अनि तपाईँले गर्न के खोजेको हो, हामीलाई नपत्याएको हो कि क्या हो, थर्काउनु नि तपाईँले। कसलाई थर्काउनु भन्नु त?
मैले तपाईँहरूको 2-4 दिन भयो चर्चिकालाई हेरिरहेको छु। हामीले कहाँ तपाईँलाई के गर्नु खोज्नु भयो, यो चाहिँ जवाब चाहियो।
बेसीको रिसाएरै हाँसेर होइन है, फेरि अलि जवाब लगाउनु है, अनि पछिबाट फेरि हामीले नाटक गरेको भनौँ लागि हुन्छ।
ल
लेसी आज मेरो बुढाको रियाक्सन कस्तो हुन्छ साथीहरू। एक त मेरो बुढा बिचरा कान्छीसँग यहाँ अप्ठ्यारो मानी मानी जिस्किरहेको हुन्छ होइन, किनकि अब अप्ठ्यारो लाग्छ नि त। अब मम्मीहरूको अगाडि कुरा निकालिदियो भनेपछि फुत्त उठेर भाग्छ कि बुढी, केही भन्ने हो कि भनेर अप्ठ्यारो मानेर जति भयो नि त। अब ससुरालीमा नै आएर त्यसरी जिस्किन त अप्ठ्यारो लाग्छ नि त। मम्मीको अगाडि चाहिँ अब कुरा निकाल्ने बेला मम्मीले झन् कुरामाथि कुरा, तिमीले मेरो ज्वाइँलाई नसताऊ है भनेर मम्मीले त त्यो ज्वाइँको सपोर्ट गरिहाल्नुहुन्छ। तर बाबालाई चाहिँ अब त्यति धेरै छैन नि त, थाहा छैन नि त, बाबासँग त्यति धेरै कुरा निकाल्दैनौँ नि त। त्यही भएर आज मैले बाबालाई नै समेटेर मेरो बुढालाई हल्का प्र्याङ्क गरिदिउँ कि भन्ने सोचिरहेको छु। लेसी गाइज कस्तो हुन्छ। अनि बाबा पनि यो सबै कुरामा एक्टिङमा यो सब कुरामा एकदम धेरै माहिर हुनुहुन्छ नि त। बाबालाई पनि एकदमै रहर लाग्छ कि यस्तो कुराहरू होइन। मेरो बुढा चाहिँ थम्बनेल बनाउँदै हुनुहुन्छ, थम्बनेल त्यति धेरै बनाउनुहुन्छ बिचरा। अब कतिवटा बनाउनुहुन्छ मेरो बुढाले थम्बनेल, 24वटा थम्बनेल बनाउनु छ। अब उहाँ चाहिँ एडिटमा लाग्नु भएको छ, म भिडियो एडिट गर्छु, मेरो बुढाले थम्बनेल एडिट, त्यसपछि लेसी कस्तो हुन्छ। ल त साथीहरू, मैले चाहिँ मेरो काम गरेर सकिसकेको छु। अब चाहिँ फ्री भइयो होइन। बाबा खै मम्मी, बाबा चिया खान आउनु भएको छ। बाबालाई अब यहाँ सोध्नु पऱ्यो नि बाबा रेडी हुनुहुन्छ कि हुन्न। बाबा रेडी हुनुहुन्छ?
चिया पनि चिया।
चिया पनि खाँदै हुन्न कि आउनु। तपाईँ रेडी त हुनुहुन्छ नि के के भन्ने भनेर? एकदम कडा प्रस्तुति हुनु पऱ्यो है तपाईँको। आज यहाँ भ्युवर्सले पनि देख्नुहुन्छ कि बाबाको कस्तो रहेछ त ट्यालेन्ट, तपाईँ भित्र लुकेर बसेको तपाईँको प्रतिभा कस्तो रहेछ आज देखिन्छ यहाँ।
हौ।
कतै नाटकतिर फिल्मतिर अफर पो आइहाल्छ कि।
बाहिर
यस्तो फुल्लिएर बस्नु के, म चाहिँ बोलाउँछु। मेरो बुढो चाहिँ भित्र एडिट गर्दै हुनुहुन्छ अझै थम्बनेल, अझै काम गर्दै यहाँ आउनु अरे कि बाबाले कुरा गर्न खै तपाईँसँग एउटा।
के कुरा
यहाँ आउनु न, खै के कुरा गर्न खै, ज्वाइँलाई बोलाएन भनेर भन्नुहुन्थ्यो।
के कुरा हो र?
अभी मजा आएगा ना भिड़ो।
त्यो भिडियोको विषयमा कुरा गर्न खै यहाँ बोला त, अनि भिडियो पनि बना भनेर भन्नुभयो क्या, त्यही भएर मैले भिडियो क्यामेरा अन गरेको के अरे।
किन हो र?
खै यहाँ हुनुहुन्छ के अरे,
ओहो बाबा किन हो र?
मैले तपाईँहरूको हिजो अस्तिबाट मैले भिडियो हेरिरहेको छु होइन।
हजुर
यो के पारा हो, उता उता घुम्न कता कता चाहिँ कोठेको उता टिकापुर पार्कतिर जाने, यतातिर यो ऊ जाने।
हजुर।
अनि एउटा छोरी दिएँ तपाईँलाई मैले। आज फेरि सालीतिर पनि आज उ गर्ने तपाईँ बानी त मलाई ठिक लाग्दैन त मलाई।
के भनौँ त बाबा, अब सालीमा अलिकति हक लाग्छ भनेर मात्रै हो कि
होइन होइन। अनि जेठी पनि दिएन, अर्को कान्छी पनि दिएन, यो एउटालाई चाहिँ दुइटा दिनु त सकिन्न नि त।
बेबी
अलिकति
के भयो ल बोल्नु न अब यहाँ बाबाको अगाडि यही कुरा गर्नु बाबा तपाईँले बोलाएको।
ए मैले हिजो पनि भिडियो हेरेँ, अस्ति पनि हेरेँ, अलिकति पारा ठिक भएन यो।
अबदेखि नजिस्काउला नि त बाबा।
होइन होइन, जिस्काउनु पनि एउटा तमिज हुन्छ होइन। अब भिनाजु हो भने साली हो भने पनि जिस्काउनु चाहिँ अब एउटा छोरी दिएँ, अब त्यो जेठ छोरीलाई पनि अलिकति डाहा त भयो होला नि त मनमा।
भयो
भयो नि, हुन त भएछ नि, हेर्नु न त्यहाँ चोट लागेको बेलामा देख्नु भएन र मलाई नउठाएर उता वा कान्छीलाई उठाउने, मलाई वास्तै नगर्ने, जति बेला नि बाइकमा बसाल्यो भने पनि कान्छीलाई भगाएर लग्छु भनेर भन्ने।
अनि अनि यो त भएन अलिकति तैँले।
अनि
के गरौँ त, सजाय के भोगौँ त?
अथवा यसको सजाय चाहिँ अब तपाईँले आफै मनले अब के गर्नुपर्ने होइन, ससुरासँग के गर्नुपर्ने हो मनले तपाईँले चाहिँ माफी माग्नु पऱ्यो,
ल म उठबस गर्न तयार भएँ। अबदेखि चाहिँ साथीहरू मैले नजिस्काउने भएँ मेरो सालीलाई।
नत्र मैले हेर्नुहोस् है यो मैले
राम,
गजब बेइज्जती है।
हो सही हो, ठटाइहाल्ने
ठटाइहाल्ने हो बाबा।
यही लट्ठी लड्ने हो?
यही लट्ठीले।
राम, यो त अलि अति भएन,
बेबी मजाक त होइन नि, प्लानिङ त
होइन होइन
मजा किन हुने हो र?
गरेन तिमीहरूले।
लौ अब बाबाले भन्नुभयो कि अनि त्यसपछि ज्वाइँलाई बोला भन्नुभयो, अनि त्यसपछि अनि भिडियो पनि रेकर्ड गरेँ,
होइन होइन, यो रियल हो, रियल हो। अनि म भिडियो पनि देखाइन्छु, मैले भिडियो पनि हेरेको, मैले
भिडियो पनि रेकर्ड गरेँ, अनि भिडियोकै कुरा गर्न छ, भिडियोमा त देखाउनु पऱ्यो भनेर भन्नुभयो। अनि त्यही भएर मैले तपाईँलाई बोलाएर ल्याइदिएँ, अरू मलाई केही थाहा छैन।
अब सालीलाई अलिअलि नजिस्काएर कसलाई जिस्काउने त, सालीलाई अलिअलि नजिस्काएर कसलाई जिस्काउने त।
जिंदगी हो तो ऐसी हो।
जिस्काउने एउटा चाहिँ लिमिट हुन्छ, एउटा ऊ हुन्छ होइन, तर यस्तो चाहिँ यो अलि ओभरै भयो होइन, ओभरै भयो।
ओभरै भए मलाई पनि लागिरहेको थियो, मलाई पनि त्यही भएर मैले बेला बेलामा रिसाइरहेको थिएँ नि त तपाईँलाई अलि अति गर्दैछ। अब अन्त अन्त्य जिस्काउनु एउटा कुरा हो, अब त्यो माइतैमा आएर बाबुआमाकै अगाडि अनि त्यो सालीलाई अनि भगाइदिन्छु उठाइदिन्छु तिमी मेरो कान्छी बुढी भन्ने हो त नि, त्यो पिर लाग्छ नि त नि।
यो मन त दुखिरहेको छ नि हो, यसको लागि चाहिँ सजाय के गर्नुपर्ने गर्ने, सजाय दिनु पऱ्यो,
अँ यो अनि
बेबी साँच्चै हो त?
नत्र बाटो त्यही हो होइन, बाटो चाहिँ तताइहाल्ने
अँ आमामा
अब बाटो पनि राख्नु पर्यो साथीहरू। अब मजाक त होइन नि बेबी, साँच्चै भन है।
होइन, रियल हो यो।
बाबाले मजा गर्नुभएको कि मैले त गरेको छैन, मलाई त केही भन्नुभएको छैन।
नै मैले पनि मजा गरेको छैन, मैले यो रियल कुरो हो। ऊ बुबु
ल म उठबस गरेँ है त त्यसो भए। ल ल अबदेखि चाहिँ जिस्काउने छैन है बाबा। ल साथीहरू, अब चाहिँ साली जिस्काउँदाखेरि ससुरालीमा मलाई यहाँ पनिसमेन्ट दिनुभयो बाबाले।
ला यो त बेइज्जत भयो धेरै।
अब मजाक हो कि साँच्चै हो के थाहा छैन मलाई,
नाच्दिउँ नाच्दिउँ,
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
भयो कि भएन बाबा?
ल भयो ल ठिक छ होइन।
अब फेरि किन नाच्नु भयो त फेरि जात्तेरी? अब फेरि किन नाच्नु भयो त फेरि?
बल्ल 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 बल्ल।
मम्मी त भोला
मजाक हो?
खासमा चाहिँ यो बाबाले र मैले मिलेर तपाईँलाई अलिकति थर्काउन खोजेको,
मलाई त्यस्तो त्यस्तो लागिरहेको थियो, अलिअलि ढकढक त भइसकेको थियो मलाई पनि।
अनि
हाँसिरहेको छु, हाँसी हाँसी टिमालिरहेको छु अझ।
अलिकति थर्काउनु खोजेको, यो अलि यहाँभन्दा माथि नजाओस्, अलि यसैमा इष्ट बोझ भनेर थर्काउनु खोजेको हो किन बाबा?
ओ
तर एक्टिङ चाहिँ कडा गर्नुहुँदो रहेछ तपाईँले, होइन?
कडा कडा एकदम कडा।
अनि जुङ्गा होइन, यो लट्ठी अझ लखट्न पर्ने क्या तपाईँले?
आज जुङ्गा भएन हो लट्ठी हो त, त्यो बिर्सी त्यो भएन है, भाग्नु।
लौन लखट्नु एकचोटि, लौन ल भाग्नु।
साँच्चै गर्छन् क्या हो कि बाउछोरी त मिलेर मलाई कायल पारिदिइसक्यो त।
मनको भडास पनि निस्किन सक्छ है यहाँ, फेरि बुझिहाले हुन्छ आफै।
म त एकछिन डराएँ यार, हाँसी हाँसी टिमालिरहेको छु अझ है। बा डेन्जर, म त साँच्चै सोचिरहेको थिएँ यार।
खासमा चाहिँ बिहानै कुरा भएको थियो बाबा गएर मेरो, अलिकति बाबा यसो थर्काउनु पऱ्यो भनेर भनेको त ल ल ल ल भन्नुभयो के अरे।
भिडियो हेर्नु बारे चाहिँ।
भिडियो हेर्नुहुन्छ त, सबै भिडियो त हेर्नुहुन्छ नि त, तर त्यस्तो केही पनि होइन साथीहरू, अलिकति हल्का मजाक मस्ती गरेको हामीले चाहिँ बाबाले र मैले, उहाँलाई चाहिँ थाहा थिएन। ऊ चाहिँ अलिकति मुख हाँसे पनि तर निन्याउरो निन्याउरो भइरहेको थियो, निकचरिरहेको थियो, मैले बुझिरहेको थिएँ, तर केही छैन, हल्का मजाक।
सो साथीहरू, धेरैजनाले त बुझिसक्नु भएको थियो होला यिनीहरूले त नाटक गरेका हुन् भनेर। यस, हामीले चाहिँ नाटक गरेको होइन, मेरो नाटक चाहिँ अलिकति भएन, बाबाले चाहिँ जे होस् नाटक चाहिँ राम्रै गर्नुभएको थियो होइन, अनि मेरो बुढीले पनि नाटक चाहिँ राम्रै गरेको थियो।
What?
सो धेरैजनाले सोच्नु भएको थियो कि यो मान्छेले सालीलाई धेरै जिस्काइरहेको छ, यो मान्छेलाई चाहिँ यसको ससुराले यस्तै गरेको भए हुन्थ्यो भन्ने चाहिँ कतिजनाको मनमा थियो होला नि त। त्यही भएर चाहिँ हजुरहरूको त्यो इच्छा मात्रै पुरा गरिदिएको हामीले। सो हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो, यो चाहिँ अलिकति ड्रामा गरेको, नाटक गरेको।
चीटिंग करता है तू।
I hope हजुरहरूलाई मन पर्यो होला हाम्रो यो ख्यालठट्टा। सो माइन्ड नगरिदिनु होला साथीहरू, अलिकति जिस्केको मात्रै हो, यस्तो त रियलमा कहिले पनि हुँदैन होइन, भयो भने पनि क्यामेरामा चाहिँ हुँदै हुँदैन।
अनि क्यामेरा ठहराएर कसले यस्तो गर्छ कि, त्यो चाहिँ हल्का मजाक साथीहरू।
यस साथीहरू, हजुरहरूले दाईको साली राम्री राम्री भन्नुहुन्छ नि, हामी उठेको अहिले यत्रो घन्टा भइसक्यो होइन, मेरो साली अहिलेसम्म उठेछैनन्।
ल हेर्नु
यस्तो अल्छिनी सालीलाई पाल्न सक्नुहुन्छ? सक्नुहुन्न कसैले।
मैले मा सक्छु भन्नु न। साली, ओ साली, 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 साली
मुख पनि धोइन कि
मुख पनि धोएन रे।
मुख पनि त होइन, दुई बज्न लागिसक्यो।
ओबी ओबी
मुख नधोएर भात खाइस् तैँले?
म भातै आएन।
भात खाइस् होला आज? मम्मी अहिले खाना खाएको नि? उठ छिटो, यति अल्छी नि पार्टी
उठ साली, हेर हेलो गाइज गर अब एकचोटि। यहाँ बाबाले मलाई लखेट्नु भयो तिमीलाई जिस्कायो भनेर।
उतातिर ल ठिक छ
ठिकै भयो, पिट्नु पर्ने
अझ ठिक्कै भयो अरे। अभि पिट्नु पर्ने रे।
भिनाजुलाई पिटेको राम्रो लाग्छ?
नै होइन के
भयो त जानु पनि इज्जतै छैन बेबी, एक पैसाको इज्जतै छैन। कहाँ गयो मेरो झोला?
माया गर्दैन नि सालीले,
झोला कहाँ गएछ कि? गइहाल मिलिहाल्नु त।
झोला त्यही साइडमा छ।
अँ यहाँ हेरेर हिँड्छ कि फेरि अलि टाढा छ कि भनेको।
बाई बाई।
म गएँ
होइन कि कस्तो होला फेरि तपाईँ
झन् रोक्छु कि भनेको त झन् बाई भन्छ भाइ।
बेबी
दिदी नजानु, रोक्नु बस्नु भनेर रो न अलिकति।
त्यो साँच्चैको जानु लाउनु भएन, नाटक गरिराख्नु भएको।
नाटक गरे पनि अलिकति रो न, माया गरे जस्तो गर्न, कस्तो हो कि?
के अलिकति ड्रामा गर त साली।
ल म जान्छु, म गएँ। साथीहरू बहिनी ए
यो पनि छ ल।
अब start, ready 1 2 3 start.
म गएँ साथीहरू, मलाई अहिले बहुत धेरै हेपी होइन। अब मेरो जुन ठाउँमा इज्जत छैन त्यो ठाउँमा किन बस्ने, म गएँ।
ल ल ल
रोक्न समात्न
बाई नजानु के
रोन, रोए जस्तो गर्न। गएँ म साथीहरू, गएँ म गएँ।
कलाकार 2 तपाईँको एक्टिङ अलिकति राम्रो भएन है, अलिक राम्रोसित फेरि
क्यान्सल। तैँले भन्दा बाबाले एक्टिङ राम्रो गर्नुभयो। अँ म गएँ,
टेक।
नजानु के
म जान्छु कि म जान्छु, म बस्दैन उता धेरै नाटक नगरे। म गएँ, म गएँ, म गएँ।
नजानु बाई।
ऊ मायै छैन।
कलाकार तपाईँ रिजेक्ट, अर्को कलाकार हालौँ अब।
बाबालाई फिल्ममा अफर आइसक्यो।
अनि बेबी मैले एउटा कुरा देखेँ नि,
के कुरा?
टाढा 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 खुत्रुके कति छ होला सालीको?
ए 5 रुपियाँ
5 लाख
5K
5 के 5,000 छ, 5,000 छ कसम।
5,000 पक्का।
म फुटाल्छु है त, कसम फुटाल्छु, तर म अर्को भुट्की किनेर दिन्छु।
त्योभन्दा बढी होला, त्योभन्दा बढी होला। अँ तर म फुटाल्दिनँ। नाइ यो फुटाल्दैन म, अलि पछि फुटाल्ने हो
त्यही त अर्को भुट्की किनेर दिन्छु, फेरि त्यो पैसा त्यहीँ हालिस् कि हेर्नु त पऱ्यो नि बेबी, हो किन भन्नु त?
साँच्चैको।
अँ ले ले 5,000
ल नाइ अह म दिन्न, म दिन्न,
त्यो पैसा त त्यहाँ हाल्नु,
म दिन्न। मेरो पैसा,
कलाकार 2 तपाईँको एक्टिङ एकदम राम्रो छ अहिले चाहिँ, अहिले चाहिँ एक्टिङ एकदम राम्रो छ।
मेरो पैसा अखे आउँदैन, म मेरो भुट्की दिन्न।
पैसा लाग्दैन क्या म।
यहाँभित्र
कति छ?
के गर्नु, 6 5 भन्दा धेरै छ, 6-7 होला।
त्यही त 6-7 हजार छ किन हेर्न मन लाग्यो कि मलाई।
नाइ के भाइ
बेबी छिल्लर बच्छन् अहिले, छिल्लर कर्ल्याङ कर्ल्याङ गर्छ।
म किनेर दिन्छु, मैले योभन्दा राम्रो भुट्की तँलाई किनेर ल्याइदिन्छु।
बेबी छिल्लर बच्छ कि छिल्लर दुईटा
दुईवटा भुट्की। अर्को पनि भुट्की ल्याइदिए।
अनि के त
जातेरी साथीहरू, दुईटा दुईटा भुड्के। ओए बेबी भाग भाग, बेबी बेबी भाग भाग भाग, फोडिहाल्नु पर्छ। बडाङ बुडुङ बडाङ बुडुङ बडाङ बुडुङ। ओए ढुङ्गा पनि रेडी। रोक रोक रोक, यता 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 यतातिर हानिहाल हानिहाल, उता हेर उता, रोक रोक रोक। ओए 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 ओए, सातो गइसक्यो त्यहाँ, चिसो भइसक्यो त।
पैसा सस्तो छैन त छैन यहाँ,
छ के
छ नि त छ।
ओए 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 अबि साँच्चै बुढालिदियो। अबि अबि 5000 रे बेबी, 5000 रे।
5,000।
ल हट,
यसले त चोराएर लगाउनु रहेछ। अहिले हामीले एक्लै फुटालेको भए चोराएर लगाउँथ्यो।
ठगेको मैले
फुड्के फुट्यो। एकछिन रो कलाकार 2 एक्टिङ चालु।
6,000 भन्थ्यो नि तपाईँको छोरीले त।
6000 छ भनेर यहाँ 6000 पनि रहेनछ।
2,000 त छैन, 3,000 कुरा नगर्नु यहाँ। धन्न हामीले भिडियो नबनाएको भइदिए, एक्लै फुटाले भइदिए यसले आरोप लगाउँथ्यो 6,000 रुपियाँ छ भनेर। यत्रो
आम्मा साथीहरू भुड्की फुटाल्दैन। ल अर्को भुड्की ल्याएर आउनु पऱ्यो।
कस्ता यसले फुटाल्दैनन्, मैले जति भने पनि हुन्छ भन्ने नाटक गरिदिएको, मैले सब नाटक गरेँ।
होइन, मैले मजाक गरेको।
हेर त कति रुपियाँको भुट्की गऱ्यो?
कान्छी तिम्रो एक्टिङ चाहिँ अहिले देखियो है, असली एक्टिङ, असली एक्टिङको बादशाह चाहिँ अहिले देखियो।
50।
साथीहरू साँच्चीकै मैले पनि 5-6 हजार त होला भनेर म पनि ढुक्क थिएँ क्या, तर यस्तो चलाक मान्छे।
मैले पनि भनिरहेको थिएँ कि 6 भनिरहेको थिएँ कि।
तर भुड्की चाहिँ किनिदिनु पर्ने भयो बेबी, घाटा लाग्यो नि।
मलाई चाहियो, मलाई यस्तै चाहियो, सेम टु सेम।
यत्रो पैसा भुट्की फुटाल्दा, मेरै बहिनीको भुट्की फुटाल्दैको यत्रो पैसा रहेछ। 1000 रुपियाँ, 1100, 12, 13, 14 सय,
है 1500 पनि रहन्छ।
1500 नहिसाब।
होइन कि मम्मी, मैले तानेर खान्थेँ कि भुट्कीदेखि पैसा, त्यही भएर।
1425 रुपियाँ।
अब यहाँ सच्चाइ निक्ल्यो किन?
अस्ति 500 दुईटा हाले कि तिनवटा हाले कि होइन?
दुईटा मात्रै छ 500को।
दुईटा हो, सय सयको थियो धेरै, मैले तानेर
जातेरी बेबी
1425 रुपियाँ।
खाएको के।
1500 त मैले दिएको थिएँ तँलाई अस्ति नै हो, त्यति बेला थियो त खै कता त
14,025 रुपियाँ रहेछ। 14,025। ल अब यसलाई गाली गर्नु अब।
त होइन, तर भाइ धेरै थियो भाइ पैसा साँच्ची त नि, मैले तिनवटा 500 हालेको थिएँ।
ल
तिनवटा 500 थियो अस्ति मैले दिएको
मलाई थाहा छैन है, मलाई त सब छापे पनि हुन्छ मेरो त।
यसले के यसले हाल्दाखेरि झुट कुरा बोल्छ क्या मलाई।
यसलाई हाल्दै नि खाँदै रहेछ।
अँ यसले खाँदिरहेछ भाइ।
कहाँ 6000 छ अरे अझ, ठ्याक्कै यस्तो हात गर्ने नि अझ यस्तो यस्तो रे पुरा सानले कि बेबी।
यति ताने होला भुट्कीदेखि।
अझ के भन्थ्यो अझ होइन, 6000 भन्दा पनि धेरै छ अझै तल छैन अरे।
6000 भन्दा माथि नै होला रे अझ।
यस्ता पागल नि।
अब यो पैसा के गर्ने, अब खान्छु।
अब यो भुर्कीमा राख्ने हो, भुर्की लिएर आइदिने हामीले।
अब फेरि उ त्यो भुटुरी फेरि ल्याउँछु, फेरि हाल्ने त्यसमा हाल्यो नि के तानेर खाँदै रहेछ के मतलब पऱ्यो त्यहाँ।
भुर्की भयो भने नभए भने मतलब छैन।
अनि लियो 500 रुपियाँ मलाई।
खै त 500 1500 अस्ति नै हालेको नि 500 खै।
कहिले हाल्यो 1500? मैले यो 500को दुईटा मात्र हालेको।
एटिएम चिम्टी होला के रे, ब्याङ्क भुर्की जति तान्यो नि भयो चिम्टीले, उसैबाट चिम्टा होला एटिएम।
केले जान्छ चिम्टीले?
नाइ कैँचीले।
ऊ हे भगवान् काट्यो भने त्यो पैसा।
ल अब भुटी ल्याइदिने अहिले एउटा।
ल्याइदिनु पर्यो।
ल
ओहो ल साथीहरू, अहिले चाहिँ यहाँ एउटा कुरा के भइरहेको थियो भनेपछि होइन, सालीले भनिरहेको थिइन् कि मम्मी र दिदीको बानी एउटै छ, लाइक अब चिच्याउने कराउने यस्तो टाइपको बानीहरू एउटै छ भनेर भन्दै थिइन् होइन। अनि मलाई सोधिन् कि हो कि होइन भिनाजु, दिदी र मम्मीको बानी एउटै सेम छ कि छैन भनेर सोधिन् होइन। मैले भने कि तिमीहरू दुईजनाको मात्रै होइन तिनजनाको सेम छ भनेर भनेको। कान्छी एकछिन अचम्म परेकी छिन्। म चाहिँ के भन्न चाहन्छु भनेपछि साथीहरू होइन, यस्तो चिच्याउने यस्तो कराउने बुढी मैले एउटा झेलिरहेको छु होइन। मेरो सालीलाई मलाई फ्रीमा दिए पनि म लिएर जाँदैन के। अहिले चाहिँ मैले डिस हानेको,
कसले दिन्छ र, को जान्छ र जवाइसँग पहिला कुरा लाउनलाई?
डिस ब्याक आयो, देख्नुभयो साथीहरू। हुन त अब यति राम्री सालीलाई पायो भने त कसले छोड्छ र साथीहरू, मतलब अब लगेर जान।
ब्याटर त ब्याटर छि कसले दिला फेरिमा यसैले जुठो भाँडा हालेर मारिदिन्छु म, बेहोस गराइदिन्छु यहाँनिर। ओ बाबाले थप्नु भयो।
बाबा उता कराउन लाग्नुभयो आज।
बाबा बाबा यहाँ आउनु न, यहाँ आउनु न।
बाबा झेल्न मुस्किल छ कि छैन भन्नु त?
कस्तो कराउनुहुन्छ मम्मी?
ओ को
पानी थोरै
होइन बाबु, ओ अहिले पनि आऊ भनेको
हो बाबु
यहाँ जति पनि छन् नि यिनीहरू सबै लोकल हुन्। अब यसलाई चाहिँ ट्याक्ट पारेर छोप्नुपर्ने हुन्छ। मलाई चाहिँ यस्तो रुगा लागिरह। अस्ति त्यो उतातिर हामी कर्णालीतिर गएको थियौँ नि त, त्यहाँ जाने बेलामा पुरै हावाले हानेछ।
हालेछु, पोथी पोथी छु त नि यहाँ हालेछु कि ढोकामा, त्यही हाम्रो पोथी।
हँ कसको त्यो पनि काट्ने हो र?
मासु हेरौँ कति हुन्छ।
ए पहिला जोख्ने। यहाँ अन्त यता बार लगाउनु त सबैले उयोलाई।
छोप्नु उयोलाई, उयो माउलाई छोप्नु।
हो
अँ ल है त कतिको ऊ रहेछ तपाईँको हाँसिदा रहेछ।
बाबा आउनु त,
ल
मेरो त चल्ला समात्नेमा छैन है।
ल ल बाबाको त्यो उसले एक्सनले नै भएको छ अहिले चल्ला। मैतिर आउनु खोज्छ त्यो त। बाबा यताबाट छेक छेक छेक।
थाहा भइसक्यो, थाहा भइसक्यो, थाहा भइसक्यो, थाहा भइसक्यो, थाहा भइसक्यो, थाहा भइसक्यो।
यसले थाहा पाइसक्यो
ल हेर न, ल हेर न, झन् बिचका आयो। यस्तो बाटो हुनुहुँदो रहेछ कि त्यहाँ मकै हाल्दै हाल्दै भित्र लैसक्नु भयो साथीहरू।
समात्ने तरिका
ल हेर्नु, जानु बेबी जानु,
बाबाको हेर न।
नडराउनु त।
जा उता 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 बेबी बेबी।
ल उताबाट भाग्यो भने चाहिँ बर्बाद हुन्छ फेरि। छिटो छोडौँ छिटो। राम के हो यस्तो? ल
ल हेर उताबाट ढोका लगाइदिएको, यताबाट समाति भ्याउनु भएछ।
ल त
बाबा भइसक्यो।
काम तमाम भइसक्यो फेरि यहाँ त।
यो बुढाबुढीको काम चाहिँ तगडा रहेछ है बेबी।
अनि कतिको छ?
ल लौनु खै छैन, 1 किलो होला।
आम्मा
एक किलो छ लोकल भाले, रातो भाले कुवाया कुवाया सुत्केरीलाई खुवाया,
ठिक छ। भाले सुत्केरीको नाम पारी टाउको मैले खाएँ।
मैले खाया। बाबा के भयो त, पुग्ला त मासु?
पुग्दैन, अर्को काट्नु पर्ने भयो।
कत्रो छ अरे बाबा, देखाइदिनु त। राम राम राम, अझै अर्को ल्याउनु पर्ने भयो अवस्था।
Pure local
pure local चाहिँ यस्तो हुन्छ है साथीहरूलाई, हेर्नु यति सानो सानो हुन्छ हो किन बाबा?
हो,
त्यो जुन त्यो लोकल भनेर बेच्छन् नि त्यो हो के अरे कोइलर हो त्यो।
कोइलर त्यो होइन। हाम्रा घरका भाले 1 किलो 300 ग्राम 400 ग्राम मात्र भयो बाख्ने भाले लोकल,
अँ कोइलर लोकल। अँ
1000 भन्दा बढी भएन नि त हाम्रो भाइ,
1000 भन्दा बढी भएन।
अँ ल अर्को ल्याउनु पर्ने भयो साथीहरू, अर्को खोज्न गएँ अब म।
1000-1200 हुन्छ। फुत्केला नि फेरि अहिले, फुत्केला नि फेरि।
फुत्किन्न।
बाबाले अर्को पनि काट्नुपर्छ भन्नुहुन्छ भनेर मम्मीले अघि नै छोपेर राखिसक्नु भएको थियो कि, अघि नै सुरुमा खुसखुस गरेर भनेको सुन्नुभयो होला नि त साथीहरू तपाईँहरूले। अर्को त अघि नै छोपेर राखिसक्नु भयो, थाहै पाउनु भएको थिएन। एउटा मात्रै छ यहाँ। राम राम, यो कत्रो छ त? वन कुखुरा साथीहरू, वन कुखुरा। बाबा यो त सेम वन कुखुरा जस्तो देखिन्छ त, कालो।
कहाँ कहाँ छ एकैछिन छ
अँ एकैछिनमा छोप्यौँ हामीले। चारो दिएको थियौँ त्यहीँ थियो, अनि चारो खान लाग्थ्यो नि, झ्याप्पै छोपिहाल्यौँ गएर।
यो त बन्द गर।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
ल हेर्नु साथीहरू, प्योर लोकल चल्ला चाहिँ यस्तो हुन्छ है। यो धेरै सानो हुन्छ के, खिरिक्क परेको हुन्छ। यो भाले पनि लोकल, यो माउ पनि लोकल परेर यस्तो भएको हो किन मम्मी? त्यो भाले फेरि कोइलरको पर्यो, माउ लोकल पर्यो भनेपछि त्यसको फेरि ठुल्ठुला हुन्छन् बच्चा।
ठुल्ठुला हुन्छ।
यो चाहिँ प्योर बाउ पनि लोकल आमा पनि लोकल भएर चाहिँ यस्तो छ। ल हेर्नु, यस्तो हुन्छ। बाबाले के गर्नुहुन्छ बाहिरबाट रहने, यहाँ कुरा सुन्ने।
हो त के अरे
बाबा तपाईँले के कुरा काट्नुभयो भर्खर?
आमा छोरीको हलै मिले हो कि नै मम्मी भन्छ आज।
अँ कुरा त मिलाउनु पर्यो। इ बाबाले फेरि यहाँ अघिको त्यो वन कुखुरा बनाउँदै हुनुहुन्छ फेरि। यो त यो सानो रहेछ नि बाबा, त्यो ठुलो भित्रको
यो प्योर लोकल हो, त्यो त्यसको छोरी त हो यो।
त्यसैको छोरी नि यो
छोरी होला नातिनी हो।
ए नातिनी
नातिनी। राम राम राम, बजै र नातिनीको आज सोचेको।
सोधी कति
ओ my God साथीहरू, यहाँ बाउ छोरीको धमासान छ। बाब्रे, अघि त एउटा चल्ला समातेको होइन र बेबी?
एउटा घर चल्ला, एउटा वन चल्ला। आज अघि भर्खर छोपेर ल्याएको मम्मीले र मैले,
कहाँबाट आयो फेरि बन्चल्ला? हो र बाबा?
तपाईँलाई थाहै छैन। ल है त साथीहरू, आज चाहिँ हाम्रो पार्टी हुने पर्यो है।
आमामा
एउटा घर चल्ला, एउटा वन चल्ला, लोकल त्यो पनि अझै।
जातेरी।
राम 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 राम, कसलाई यस्तो? ओइ सब खुनभरि छुरी यार यो त।
के गर्दै हो बेबी, के गर्दै हो अहिले?
सेकुवा बनाउँदै, सेकुवा। ल हेर्नु यी, वाउ सेकुवा साथीहरू।
आमामामामामामामामा।
आगो पो परे।
तेरो दिदी नै आएको छ अनि त्यो यो आगोको छेउ के हो र, यो आगो त के हो र, बुझिस् नै? तेरो दिदीको अगाडि त यो
हो मजामा पर्ला फेरि।
ओ हो हो हो, अरू केही बोल्नु छ दिदी भनेर सोध्नु।
अलिकति गफ दिउँ
अनि के भन्नु दिदी?
छैन, यही हो सक्यो। आगो खसीको। अनि बाबा एकचोटि यति काट्नुभयो दुईवटा कुखुरा, अब एकचोटि शरीर उ भयो अरे कि, जाम भयो अरे कि, त्यही भएर एक्सर्साइज गर्नु जानुभएको अरे।
खै त बाबा बेबी? ओहो ल त साथीहरू, दुईटा कुखुराको मासु है त साथीहरू। आमामा कहाँ छ अझ?
ए यहाँ पनि छ।
ओहो त्यो के हो त त्यहाँ?
त्यो के हो फेरि थाहा छ? त्यो तार्ने गरे मैदा बेसन हालेर, ए मैदा गरे बेसन नि,
बापे बापा बापा।
बेसन बेसन
बेसन हालेर तार्ने गरे, त्यो फेरि ज्वाइँलाई र मलाई मात्रै गरे, आफूलाई मात्रै गरे फेरि।
ओहो हो हो हो, ज्वाइँलाई स्वागत।
अँ
बिहान धन्य लौरोले ठटाइसक्नु भएको थियो स्वागत।
त्यो खराको बदला।
ख्याल ख्यालमा साँच्चीकै ठटाइसक्नु भएको थियो।
त्यो ठटाको बदलामा पिर लाग्यो होला भनेर दुईवटा कुखुरा काटेर खान पाउनुभयो त, नत्र कहाँ खानु पाउनुहुन्थ्यो।
हो ल, खै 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 हेरौँ त। आहा बबाल झकास, एउटा तानिदिउँ नि त।
वा दामी रहेछ त। ल तान्नु तान्नु,
तैँले मोबाइल नराखे त अब हेरेको हेरे भनेको टेर्दैन।
खल्ला कुलुको के तात्तातै बाबु।
ल बाबु तातो,
अब एकछिन अट्टिने।
ल बाबु यो कान्छीलाई दे त।
सिरिया चाहिँ मलाई बोलाउनु भएन भने ठुसी मान्छे
ल
अँ त नि, ल
खै एउटा अर्को खान त। खै त मम्मीलाई।
खानु मैले खाएँ, त्यहाँ छ त अरू पोल्ने भए।
मिठो भयो। ल छालै छैन कि फेरि,
ससुराली आएर यसरी कसले खान्छ साथीहरू?
छाला छाला चाहियो कि।
ससुराली आएर यसरी खाने मान्छे म मात्रै होला कि?
घरमा भएको भए त म नबोलाएर खाइदिन्थेँ, अब ससुरालीमा आएर अलिकति इज्जत गर्नु पऱ्यो नि, अलिकति मान सम्मान दिनु परेन।
ए
भोलि बिहान फेरि घर गएर मैले तैँले मलाई ससुरालीमा हेला गरिस् भन्यो भनेपछि, त्यही भनेर मलाई डिभोर्स गर्यो भनेपछि के गर्ने मैले?
ओहो ओहो गाह्रो छ।
गाह्रो छ। त्यही भएर मासुको पत्ता डिभोर्स पनि हुनसक्छ यहाँ बुढाबुढीको।
यस
तपाईँलाई पोलेको मासु मनपर्छ नि त यस्तो, त्यही भएर मैले बोलाएको कि तपाईँलाई दिएको।
ओके ल ल साथीहरू, लास्ट पिस है त।
यहाँ चाहिँ मम्मीले बेसन हालेर सबै मरमसला हालेर रेडी गराइसक्नु भएको छ। यसरी एकछिन राख्नु भएको छ। अनि यहाँ चाहिँ तेल तात्तिँदै छ। अब यसलाई पनि तार्ने मस्तले। माथि चाहिँ मासु पाक्दैछ ग्यासमा। अनि साथीहरू, हजुरहरूलाई लाग्ला कि यस्तो लोकल चल्ला पनि किन तारेर खान लाएको होला, लोकल चल्लाको त झोल हो खाने भन्ने लाग्ला हजुरहरूलाई होइन? मलाई थाहा छ, किनकि लोकल चल्लाको त झोल नै हो मान्छेहरूलाई मनपर्ने।
यो झोला हालेको मासु बाबाले खानुहुन्न, त्यही त्यही भएर यो तारेर खानुहुन्छ, त्यही भएर तारिदिनु लगाएको।
अँ
भेनाजुका ठोक्यो मम्मी, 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 भेनाजुको टक्का ठोक्यो घरमा अहिले
हाम्रो बाबा चाहिँ अलिकति मुख मिठो भएको मान्छे हुनुहुन्छ साथीहरू। कहाँ ठोक्यो? कहिले? है किन ठोक्यो?
यहाँनिर
अब बर्बाद भयो।
बर्बाद भयो नि अब, उटुलको उठ्यो होला।
डन।
ड्वाङ्ग ठोक्यो। त्यसलाई बन्द गर्दा बाबु जा, ठ्याप्प गर त। वा ग्यास राम एउटा पागल हेर फेरि ग्यास बन्द गरिदियो।
तर
सिटीलाई ठ्याप्प बना भनेको के मैले। यस्ता छन् साथीहरू, ल हेर्नु यहाँ रेडी भइसकेको छ। काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तो खाऊ कि खाऊ, अब यो खाने काम छ।
बाबा हजुर किन कुनामा बस्नुभयो त?
म आएको
बाबा यता हुनुहुन्थ्यो, अब फेरि यहाँ ठाउँ चाहियो भनेर फेरि उता सर्नुभयो। अब त्यहाँबाट त अब सिधै एकचोटि भित्र हो।
ओहो
मम्मी दिनु।
ल
त के खानेस्?
आज बन्यो त बाबाले भने जस्तो
साथीहरू रोस्ट
रोटी खानेस् कि भात खानेस्?
आइटम। ल त साथीहरू, बाबाले खोजेको रोजेको यही हो त बाबा।
यही हो।
ए
ल त राख।
यस्तो भयो कि साथीहरू कुरै छोडिदिनु के। त्यही भएर आज लोकल चल्ला काटेको क्या हामीले झोल खानको लागि, अलिकति चिसो जान्छ कि भनेर।
के गर्ने? त्यही पत्लामा खान्छ कि बाबुले?
हाच्छिउको हाच्छिउ हाच्छिउको हाच्छिउ आइरह। म चाहिँ आज भात खान्न, रोटी रोटी र झोल।
किन? ओ my God, बाबालाई होइन र रोटी त?
बाबाको अगाइसक्यो पेट।
हो बाबा, कि छोरीको लागि छोडिदिनु भयो र?
नै
ल साथीहरू अब चाहिँ खानुपर्ने हुन्छ। अब रोस्ट त यही हो हाम्रो, अनि लोकल कुखुराको झोल ल हेर्नुहोस् दामी छ, बास्ना पनि मिठो आइरहेछ, खाइहालौँ।
अनि यहाँ चाहिँ रोटी,
अनि यहाँ फुर्से रोटी पनि छ, हिजोको पुरी रोटी पनि छ।
बाबु।
पुरी रोटी चाहिँ नखाऊ ल।
नखाऊ, दिउँसोसम्म खाएँ कि अब चाहिँ खान्न म।
ओहो, अनि त्यसपछि कहाँबाट सन्चो हुन्छ त फेरि?
रोटीमा यसरी मोल्ने साथीहरू।
रसै चुइयो।
लौ त साथीहरू खानासाना पनि यस्तो मस्तले खाइयो। लोकल कुखुराको झोल सुरुप सुरुप पिएँ मैले त, एकदम धेरै रुगाले घाँटी दुखेर नाकहरू पोलेर हाच्छिउ घाछिउ आएर एकदम धेरै गाह्रो भइरहेको छ। I know आजको भिडियो चाहिँ एकदम धेरै छोटो भइरहेको छ, किनकि आज हामीले लड्याङ लुडुङ यतै घरतिर नै टाइम स्पेन्ड गऱ्यौँ, किनकि धेरै पछि आएको थियौँ नि त, त्यही भएर कति बाहिर बाहिर जानु, घरै बसौँ भनेर हिजो र आज चाहिँ हामी घरमै टाइम स्पेन्ड गऱ्यौँ मम्मी बाबाहरूसँग होइन। अनि साथीहरू मेरो बुढा चाहिँ अहिले भित्र हुनुहुन्छ, उहाँ चाहिँ थम्बनेलको काम गर्दै हुनुहुन्छ। खाना खाने बित्तिकै जानुभएको, अघि नै दिउँसभरि पनि त्यही थम्बनेलको काममा नै बिजी हुनुभयो। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई त थाहा छँदैछ होला, हाम्रो चाहिँ थम्बनेल अति धेरै बाँकी छ, किनकि गएको दिनहरूमा मेरो बुढोले अब जानी जानी गरेको होइन, उसको कन्डिसन नै त्यस्तै भएर उसले नसकेर नै त्यो सब थम्बनेलहरू छुटिरहेको थियो होइन। त्यसैले चाहिँ अहिले उहाँले एकदम धेरै प्रेसरमा काम गरिराख्नु भएको छ, एकदम धेरै प्रेसर भन्दा पनि अब खुसीले काम गरिराख्नु भएको छ। आफ्नो काम हो नि त, आफ्नो कामको जसलाई पनि माया लाग्छ, त्यही भएर चाहिँ उहाँले अब अहिले चाहिँ ठिक हुनुभयो नि त, दबाईले गर्दा धेरै नै ठिक भएको छ मेरो बुढालाई। त्यही भएर चाहिँ उहाँले जति सक्दो छिटो नै मैले यो थम्बनेलहरू सबै सक्ने हो, किनकि स्क्रोल गर्दै जाँदा तल तल हेर्दै जाने बेलामा भिडियोहरू चाहिँ एकदम धेरै नराम्रो देखिरहेको छ थम्बनेल नभएर। म चाहिँ यो जसरी भए पनि सक्छु भनेर चाहिँ उहाँले एकदम छिटो आफ्नो काम गरिराख्नु भएको छ, त्यही भएर ठिकै छ नि त भनेर मैले पनि भिडियो इन्ड गर्दैछु। अनि साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो, छोटो भए पनि माया गरेर हेरिदिनु होला। अनि फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा। बेबी बाई गरिदिनु नि त हाम्रो युट्युब फ्यामिलीलाई।
Bye guys.
अझै पनि थम्बनेलको काम चलिरहेको छ।